Fantastic. I think last को एक हप्ता I think Nepal क्रिकेटसँग सम्बन्धित सम्पूर्ण व्यक्तिहरू, खेलाडी, प्रशिक्षक, समर्थक सबैले याद गर्ने छन् र हामी एज प्लेयर्स हामीले राम्रो क्रिकेट खेल्यौँ। म पहिल्यै भन्दै आएको थिएँ कि प्लेयर्सहरूको पोटेन्सियल छ। योपालि त भनौँ न जुन खालको एउटा टिम स्पिरिट र एभ्री डे नयाँ नयाँ म्याच विनर थियो हाम्रो टिममा, त्यसले चाहिँ के देखायो भने सबैजना एकदमै भनौँ न उत्साहित पनि थिए र डिसिप्लिन पनि थिए र डिटर्मिन पनि थिए कि ओभरअल टुर्नामेन्टभरि नै सबै प्लेयरको उत्तिकै कन्ट्रिब्युसन थियो। भनौँ न सानो सानो कन्ट्रिब्युसन भए पनि हरेक म्याचमा हरेक प्लेयरले एभ्रिबडी हेज कन्ट्रिब्युटेड। र योपालि स्पेसली जुनियर प्लेयर्सहरूले चाहिँ they have stood up, जुन एउटा राम्रो सङ्केत हो आगामी दिनमा नेपाल क्रिकेटको लागि, नेपाल क्रिकेटको भविष्यको लागि। Let's hope हामीले यो जुन मोमेन्टम एउटा क्रिएट गरेका छौँ, यो मोमेन्टमलाई चाहिँ आगामी दिनमा अझ राम्रो क्रिकेट खेलेर अझ माथिल्लो स्तरमा पुऱ्याउन सक्छौँ। क्रिकेटको जुन एउटा भनौँ न पोजिसन हुन्छ त्योबाट चाहिँ रियरली भनौँ त्यो पोजिसनबाट हामी भनौँ न अब जित्न सक्थ्यौँ, तर पनि त अब ह्याट्स अफ टु करण र सन्दीप दुवैजनाले। इनफ्याक्ट पहिलो म्याचदेखि नै जब बसन्तले र सन्दीपले म्याच जितायो त्यसपछि हरेक म्याचमा भनौँ न लास्ट ओभरमा केन्यासँग पनि म्याच गयो। सो बट 51 रन्स हुँदा चाहिँ भनौँ न अलिकति गाह्रै थियो जस्तो लागेको थियो, बट बिस्तारै रन बढ्दै गएपछि अब 30 रनभन्दा मुनि रन आएपछि चाहिँ हुन्छ हो कि क्या हो जस्तो भएको थियो। र भनौँ न अब फर्चुन फेभर्स the brave भने जस्तै हामीले भनौँ न धेरै मिहिनेत गरेको थियो, धेरै कडा परिश्रम गरेको थियो र मेबी सायद वर्षौँको मेहनतको फलस्वरूप हामीले भनौँ न जुन खालको इनिङ्स खेल्यो करणले, I think hats off.
पछिको लागि चाहिँ अब अरू टिमहरूसँग, राम्रो राम्रो टिमहरूसँग म्याच खेल्यो भने हाम्रो टिम अझै राम्रो गर्छ।